परमेश्वरको राज्यको माथिको कुराहरू सम्बन्धी कुनै पनि कुराहरूलाई नदाँजिकन उहाँहरू प्रभुले भनेका कुराहरू टक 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 मान्दै जानुभएको। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ चेला बन्ने योग्यता। प्रभु येशूका चेलाहरूको के योग्यता थियो भन्ने प्रश्न उठ्न सक्दछ। हामीले लुकाको पुस्तक 5 अध्यायको 2 पददेखि 11 पदसम्म पढिएको खण्डमा प्रभु येशूको सुरुको चेलाहरूको योग्यता सम्बन्धी हामी देख्दछौँ। यहाँ यस प्रकारले लेखिएको छ, उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो, सिमोन भन्नाले पत्रुसको। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लगाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। 4 पद बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। 6 पद, अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लाग्यो। 7 पद, तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गा डुब्न थाल्यो। 8 पद, तब यो देखेर येशूको पाउमा घोप्टो परेर सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइहाल्नुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रिएको देखेर र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। 10 पद, त्यसै गरी जब्दियाका छोराहरू याकुब र योहन्ना पनि छक्कै परे। तिनीहरू सिमोनसँग साझेदारी थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। 11 पद, अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे भनेर चाहिँ यहाँ बताइएको छ। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभुको सुरुका चेला पत्रुस, अन्द्रियस, याकुब, योहन्ना, यी मानिसहरूले कति पढेका थिए, कति पढेका छन् भनिकन प्रभुले उनीहरूको सर्टिफिकेट माग्नु भएन, उनीहरूको ब्याकग्राउन्ड पनि माग्नु भएन। उहाँले यहाँ गर्नुभएको कुरा चाहिँ यी मानिसहरूले रातभरि जाल हानेका छन्, माछा पारेका छैनन्। यी मानिसहरू बडो दुःखमा छन्, यी मानिसहरू हरेसमा छन्, यी मानिसहरूलाई दुष्ट आत्माले चेत उडाइदिएको अवस्था छ। यो अवस्थामा रातभरि त्यसरी परिश्रम गरेर केही पनि नपाएको अवस्थामा एउटा व्यक्ति कति थकित हुँदछ। त्यो व्यक्तिको शरीर मात्रै थाक्दैन, त्यो व्यक्तिको दिमाग पनि थाक्दछ। र यो अवस्थामा भएको व्यक्तिलाई प्रभुले केही कुराहरू दिनको लागि माग्नुहुन्छ। त्यो दिनको लागि माग्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ कि तिमीहरूको डुङ्गा मलाई दियो र म तिमीहरूको डुङ्गामा बसेर शिक्षा दिनेछु भन्दाखेरि यदि प्रभु सम्बन्धी यो व्यक्तिको हृदयमा इज्जत नहुने, यानि प्रभु भनेर चाहिँ चिन्न बित्तिकै, यानि यहाँ गुरु भनेर उनीहरूले चिन्न बित्तिकै परमेश्वरको कुराहरू गर्ने व्यक्ति हुनुहुन्छ, प्रचारक हुनुहुन्छ भन्ने उहाँहरूले मनमा लिनु बित्तिकै ईश्वरप्रति उहाँहरूको आस्था नहुने व्यक्ति हो भने उहाँहरूले तुरुन्तै नै प्रभुलाई डुङ्गा दिने त होइन, गाली गर्न सुरु गर्थे होला। तर यहाँ यो अवस्थामा, यो एकदमै डिप्रेस भएको अवस्थामा, यो एकदमै लथालिङ्ग जिन्दगी भएको अवस्थामा यहाँ प्रभुले केही चिज माग्दै गर्नुहुँदाखेरि यी व्यक्तिहरूले प्रभुलाई त्यो डुङ्गा दिनुभएको छ। र हुनसक्छ थाकेको मान्छे, भोको मान्छे घर चाँडै फर्किने उहाँहरूको आशा इच्छा निश्चय नै हुन पर्छ। हामी भोको छौँ, थाकेका छौँ भने हामी शिक्षा सुन्न मन पराउँदैनौँ। कसैले केही कुराहरू गर्न गइरहेका छन् भने त्यो कुराहरू हेर्न मन पराउँदैनौँ। हाम्रो चाहना चाहिँ भोक र प्यासले व्याकुल भएको व्यक्ति घर चाँडै पुगेर केही कुरा खाने यानि बिस्तारामा सुत्ने, त्यो प्रकारको कुराहरू हुँदछ। यी व्यक्तिहरू रातभरि माछा मार्नको लागि जाल हानेको कारणले गर्दाखेरि यी व्यक्तिहरू अनिदो छन्। यिनीहरूको जिन्दगी लथालिङ्ग छ, अवस्था गम्भीर छ। उनीहरूको सोचदेखि बाहिर गइसकेको अवस्थामा यहाँ नचिनेको एकजना व्यक्ति जसले ईश्वरको विषयमा कुरा गर्नुहुन्छ, त्यो व्यक्तिले डुङ्गा माग्दै हुनुहुन्छ। र यो अवस्थामा सिमोन पत्रुस र आन्द्रियसले विशेष गरेर प्रभु येशूलाई उहाँको डुङ्गा दिनुहुन्छ, बसेर प्रभु येशूले भन्नुभएका कुराहरू सुन्नुहुन्छ। उहाँले प्रचार प्रसार गर्नुभयो परमेश्वरको राज्यको विषयमा, त्यो त ठिकै थियो, तर अब डुङ्गा फिर्ता गर्नुहुन्छ र हामी फर्केर जानुपर्छ भन्ने कुराहरू त्यो नभएर उहाँले त यहाँ भन्नुहुन्छ कि अलि गहिरोतिर लैजाऊ र त्यहाँ तिमीले जाल हान भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अब यी मानिसहरूको प्रोफेसन, उनीहरूको व्यवसाय त, पेसा त जाल हान्ने, माछा मार्ने हो। उहाँ त परमेश्वरको राज्यको विषयमा प्रचार गर्ने मान्छे हो। र यी मानिसहरूको हृदयमा घमण्ड भएको भएदेखि तपाईँले बिना बित्थाको कुरा नगर्नुहोस्, केही समय त हामीले डुङ्गा त दियौँ, तपाईँले भनेको मानिदियौँ, बस्यौँ, अब फेरि वायुवादी कुराहरू गर्नुहुन्छ र हामीलाई दुःख दिनुहुन्छ। कहाँ तपाईँलाई थाहा छ यो जाल हान्ने माछा मार्ने कुरा छ भने तपाईँलाई के थाहा छ भनेर चाहिँ मानिसहरूभित्र हृदयमा चाहिँ घमण्ड भएको भएदेखि यिनीहरूले फ्याट्टै त्यो कुराहरू भनिहाल्थे। जब एउटा व्यक्ति भोक र प्यासले व्याकुल भएको हुँदछ, थाकेर व्याकुल भएको हुँदछ, अनिन्द्राले व्याकुल भएको हुँदछ, मानिसको मुखबाट प्राय त्यही कुराहरू निक्लिँदछ। तर यी मानिसहरू यानि सिमोन पत्रुस लगायत उसँग भएका अरू मानिसहरूले त्यो प्रकार कुरा गर्नुहुन्न। तपाईँले भनिहाल्नुभयो हामीले त रातभरि नै जाल हानेका हौँ, केही पाएनौँ, तर तपाईँले भनिहाल्नुभयो एकपल्ट हामी गरिदिन्छौँ नि त भनिकन उहाँहरू गएर अलिक गहिरोतर्फ जाल हान्नुहुन्छ। उहाँहरूको आश्चर्यकर्ममा माछा कहिले मारेको व्यक्ति होइन, त्यो व्यक्तिले भन्नुभएको कुरामा प्रचुर मात्रामा माछा पर्दछ र दुईटा त्यहाँ डुङ्गा ल्याउँदाखेरि पनि त्यो दुईटा डुङ्गै भरिन्छ र डुङ्गा नै डुब्न सुरु गर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो पछि फेरि उहाँले अर्को एउटा प्रस्ताव राख्नुहुन्छ, अब तिमीहरू नडराओ, अब उपरान्त तिमीहरूले मानिसहरू पक्रिनेछौ, मानिसहरूको प्राणलाई तिमीहरूले पक्रिनेछौ भनेर चाहिँ उहाँले भन्नुभएर अब मेरो पछि लाग भनेर चाहिँ जब उहाँले सिमोन लगायत अरूहरूलाई आह्वान गर्नुहुन्छ, उहाँहरूले सबै कुरा छोडेर उहाँहरूको पछि लाग्न सुरु गर्नुहुन्छ। र मैले यी कुराहरू भन्दै गर्दाखेरि तपाईँहरूले अड्कल काटिसक्नुभयो होला, प्रभु येशूका चेलाहरूको योग्यता के थिए भन्ने सम्बन्धी तपाईँले अड्कल काटिसक्नुभयो होला। प्रभु येशूका चेलाहरूको योग्यता चाहिँ बलिदान नै थियो। उहाँहरूले परमेश्वरको राज्यको माथिको कुराहरू सम्बन्धी कुनै पनि कुराहरूलाई नदाँजिकन उहाँहरू प्रभुले भनेका कुराहरू टक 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 मान्दै जानुभएको, डुङ्गा माग्नु हुँदाखेरि डुङ्गा दिनुभएको, अनि उहाँले प्रचार गरिराख्नु हुँदाखेरि स्वर्ग राज्यको विषयमा उहाँहरूले टप्प भोक प्यास निन्द्राले लथालिङ्ग भएको मानिसहरूले मजाले सुनेर बस्नुभएको। त्यसपछि फेरि उहाँले चाहिँ यो गहिरोतर्फ जाल हान भन्नुहुँदाखेरि उहाँहरू नम्र भएर जाल हान्नुभएको। त्यो पछि फेरि अब तिमीहरूले माछा मार्ने होइन, अब त तिमीहरू त मेरो पछि लाग्नुपर्छ भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँको पछि लाग्नुभएको। र प्रभु येशूका चेलाहरूको योग्यता चाहिँ पढाइ लेखाइ यानि अन्य कुनै पनि कुराहरू थिएन। पढाइ लेखाइ नराम्रो कुराहरू होइन, पढाइ लेखाइ गर्नुपर्छ, पढाइ लेखाइ हुन पर्दछ, तर लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ भनिकन बाइबलले त्यो कुराहरू बताउँदछ। मेरो कान्छा छोरा सलोम बाबुले जब उसले पास्टरीय सेवा गर्ने इच्छा राख्यो, र सलोम बाबुलाई हामीले चर्चमा अभिषेक गऱ्यौँ। सबै चर्चका विश्वासीहरू खुसी हुनुभयो, सबैको समर्थन थियो, हाम्रो प्रार्थनाको उत्तर भयो भन्ने त्यो प्रकारको कुराहरू भयो। तर मेरा एकाध दुवा साथीहरूले चाहिँ उहाँहरूले मलाई प्रश्न गर्नुभयो, अनि सलोम बाबुले थियोलोजी चाहिँ गरेका छन् कि छैनन्? ऊ इन्जिनियर त हो, तर उसले थियोलोजी चाहिँ गरेको छ कि छैन भनेर चाहिँ उहाँहरूले प्रश्न गर्नुभयो। प्रश्न गर्नुहुँदाखेरि मैले उहाँहरूलाई भने कि प्रभु येशूको चेलाको योग्यता के थियो? तपाईँहरूले बाइबलमा त्यो कुराहरू याद गर्नुभएको छ। प्रभु येशूका चेलाहरूको योग्यता चाहिँ पढाइ आदि इत्यादि थिएन। यसको अर्थ म पढाइको विरुद्धमा छु भन्ने होइन। सलोम बाबुले क्यालिफोर्नियाबाट थियोलोजीमा मास्टर डिग्री पनि गर्दैछ उसले अनलाइनबाट। त्यो मैले भन्न तपाईँहरूलाई बाँकी नै छ। तर तपाईँहरूले ज्यादा पढाइमा जोड दिनु हुँदैन, पढाइले यो बढाउँछ, तर आत्माले चाहिँ यहाँ हृदय बढाउँछ र आत्मामा चाहिँ बलिदान हुन्छ, प्रभुप्रतिको बलिदान हुन्छ, त्यसले प्रभुको ठिक चेला बनाउँदछ। तर पढाइले चाहिँ टाउको माथि बढाइदिन्छ, जसले घमण्ड बढाउँदछ। र जो चेलाहरूको जीवनमा जो नम्रता देख्यौँ, पढाइले नम्रता ल्याउँदैन भनेर चाहिँ यसले जीवनको सेखी ल्याउँछ भनेर चाहिँ मैले उहाँहरूलाई बताउँदै थिएँ। र यहाँ चेलाहरूमा यही नै कुराहरू प्रभुले गर्नुभएको देख्दछौँ कि प्रभुले चेलाहरूमा त्यो नम्रता र त्यो बलिदान भएको उहाँले देख्नुभयो र देख्नुभएको कारणले गर्दाखेरि उहाँहरूलाई चेलामा उहाँले बोलाउनु पनि भयो। कारण उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्थ्यो र सर्वज्ञानी परमेश्वर पनि हुनुहुन्थ्यो र उहाँको चेला हुनको लागि कस प्रकारको योग्यता चाहिन्छ भन्ने उहाँले सर्व उत्कृष्ट प्रकारले जान्नुहुन्थ्यो र छान्नु पनि भयो। र प्रभु येशूको चेलाहरू चाहिँ नम्र र बलिदान गर्ने व्यक्तिलाई नै उहाँले चेलामा छान्नुभयो। र प्रभुका चेलाहरू जालहारी थिए र प्रभुका चेलाहरू कर उठाउनेहरू थिए। कर उठाउनेहरूलाई कसैले पनि राम्रो आँखाले हेर्दैन थिए, तर प्रभुले चाहिँ उनीहरूको हृदयलाई हेरिराख्नु भएको थियो। र ती मानिसहरू मती लगायत अरू लेबी लगायत कतिजना कर उठाउने मानिसहरू प्रभुका चेलाहरू हुनुभयो। र प्रभुका चेलाहरू हुने जो व्यक्तिहरू कर उठाउने व्यक्तिहरूलाई अरूहरूको आँखामा उनीहरू अपराधीको रूपमा लिएका थिए भने प्रभुको नजरमा यानि प्रभुले उनीहरूको हृदय हेर्नुहुँदाखेरि चाहिँ नम्र व्यक्ति र त्यागी व्यक्तिको रूपमा देख्न भएपछि प्रभुले मलाई पछ्याऊ भनिकन पछ्याउन लगाउनु भयो। र प्रभुको चेला हुने योग्यता चाहिँ बाइबलले यो स्पष्ट गर्छ कि नम्रता र त्यागी भावना हो। र मेरो छोरालाई विशेष गरेर मैले उसलाई योग्य पाएको चाहिँ अमेरिका जस्तो देश छोडेर ऊ नेपालमा आएर पास्टरीय सेवा गर्छु भन्ने कुरा गर्नु नै उसले एउटा ठुलो त्याग गरेको। अब अमेरिका भन्नु बित्तिकै सबै मान्छे नेपाल छोडेर यानि अन्य देश छोडेर त्यहाँ काम गर्न, त्यहाँ पढ्न, त्यहाँ सबै कुराहरू गर्नको लागि रुचाउँछन् भने जब सलोम बाबुले चाहिँ म अमेरिका छोडेर नेपाल फर्किन्छु र म बुवा पछिको पास्टर हुन्छु भनेर चाहिँ भन्दाखेरि उसमा मैले ठुलो बलिदान देखेँ। र प्रभु येशूको चेला हुने योग्यता चाहिँ बलिदान मुख्य हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।